दानवीको के छ? अब हिजोको दिनमा दानवीको कस्तो भयो त धमाका? हलबाट सबै हलबाट निस्केको अवस्था देखिएको छ है।
हो,
आजको दिनमा त के हो, 20-30 हजार पनि कमाएको छैन कि के हो यो आचार्य फिल्मले?
राम्रो छ, एक्सन राम्रो छ, अरूले पनि भनेको कुरा हामीले पनि भनेको छौँ। कहानी राम्रो छ, अरूले पनि भनेको कुरा हामीले पनि भनेको छ। नराम्रो के छ, एक्टिङमा अझै दम पुगेन, अरूले पनि भनेको कुरा हामीले पनि भनेको कुरा हो।
हो,
कहानी अझै मिलाएर लगेन, अरूले पनि भनेको कुरा हामीले पनि भनेको कुरा।
दयाहाङ राईको गाउँ आएको बाटो पूर्वतिर अझै तलकै छ भन्ने सुनिन्छ नि सर।
हजुर, पूजा शर्माले जुन चाहिँ हल भिजिट गरेको थिइन् नि, त्यति बेला पनि उनको त्यहाँ क्राउड राम्रै थियो, भिडभाड आमामा जस राम्रै देखियो थियो।
राम्रै थियो होइन।
हजुर हजुर,
पुजार सार्कीको अवस्था के छ अनि फर्की फर्कीको अवस्था के छ?
भनेका छन्। अब फर्की फर्की जुन थियो नि, त्यसको पनि अब बाउ बनाउँछु म, त्यसको पनि बाउ होइन हजुरबाउ बनाउँछु भनेर उनले भनेका छन् होइन।
यति बेला छवटा नेपाली चलचित्रहरूको बक्स अफिसमा धमाका भिडन्त भइरहेको छ। चलचित्र पुजार सार्की, फर्की फर्की, गाउँ आएको बाटो, बाटो रोड टु डेथ, दानवी अनि आचार्य, यी छवटै चलचित्रले बक्स अफिसमा आजको दिनसम्म आइपुग्दाखेरि कति कति कमाउन सफल भयो त? कुन चाहिँ चलचित्र बक्स अफिसमा हिट भएको छ, कुन चाहिँ फ्लप, कुन चाहिँ चलचित्रले अझै लामो समयसम्म बक्स अफिसमा कब्जा गर्न सक्ला त? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी अनमोल केसीको धमाकेदार फिल्म आउँदैछ जेरी अन टप, जसमा चाहिँ इन्ट्री भएको छ जसिता गुरुङको। अब यहाँ सुनमा सुगन्ध भएको छ। यो फिल्म तिहारमा रिलिज हुँदैछ। यो फिल्मले बक्स अफिसमा फाडेर राख्ने सङ्केत देखिएको छ। कस्तो गर्ला त साँच्चैकै यो फिल्मले? यसै विषयमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि के छ, सबैभन्दा पहिला चर्चा गरौँ दानवीकै गरौँ न होइन।
हजुर हजुर,
दानवीको के छ? अब हिजोको दिनमा दानवीको कस्तो भयो त धमाका?
दानवीको धमाका सर हिजोको दिनमा जस ठिकठाकै थियो।
ठिकै देखियो होइन।
अब हिजोको दिनमा दानवीको पावर पनि देखियो है। पूजा शर्माको जे भए पनि फ्यान फलोइङ त राम्रै छ होइन, फ्यान फलोइङ त पूजा शर्माको राम्रै छ। कतिपय ठाउँमा चाहिँ पूजा शर्माका फ्यान क्लबका मेम्बर्सहरू ग्रुपमै गएर हेरेको फिल्म होइन, यस्तो कुराहरू देखिएको छ। साथै हिजो पूजा शर्माले जुन चाहिँ हल भिजिट गरेको थिइन् नि, त्यति बेला पनि उनको त्यहाँ क्राउड राम्रै थियो, भिडभाड आमामा जस राम्रै देखियो थियो है, बाबाले देखियो थियो।
राम्रै थियो।
त्यो हेर्दा चाहिँ होइन बबाल चाहिँ गरे क्या फिल्मले जस्तो पनि लाग्यो। यता फिल्म हलदेखि लिएर यता काठमाडौँको अन्य फिल्म हलहरूमा पनि जस राम्रै उपस्थिति भएको रहेछ भन्ने कुरा चाहिँ हामीले देख्नमा आएको छ। त्यो हिसाबले फिल्मले जस ठिकठाकै कमाइ गरेको छ। हिजो चाहिँ लगभग दानवी मुभीले 10-15 लाख रुपियाँको कमाइ गरेको छ हिजोको दिनमा चाहिँ।
हिजोको अस्तिको दिनमा, रिलिजको पहिलो दिनमा
रिलिजको पहिलो दिनमा पनि त्यही हो सर, लगभग 10-15 लाखै गरेको थियो। हिजो पनि लगभग त्यही नै छ। सोचे जति उपस्थिति त छैन भन्ने सुन्नमा आएको छ, विशेष गरी काठमाडौँमा। अनि अब अलि मेन मेन ठाउँमा त अलिअलि होला होइन, नत्र भने अन्य ठाउँमा चाहिँ खासै त्यति धेरै उपस्थिति देख्न सकिएन भन्ने कुरो छ होइन लगभग।
देख्न सकिएन है।
तर हिजो शनिबारको दिन चाहिँ ठिकठाकै थियो है फिल्म, यो शनिबारको दिन ठिकठाकै थियो।
हो, सही हो।
अब यसरी नै शुक्रबार र हिजो शनिबारको दिन कमाइ गर्यो नि, त्यही लेभलमा यदि कमाइ गर्दै गयो भने चाहिँ फेरि फिल्मले राम्रै कमाउन सक्छ।
बिस्तारै बिस्तारै कमाउँदै गएर बक्स अफिसमा हिट हुन सक्छ। जस दुई दिनमा चाहिँ चलचित्रले 30 लाखभन्दा माथि कमाएको छ होइन सर?
दुई दिनमा चाहिँ चलचित्रले लगभग 25-30 लाख, 30 लाखभन्दा माथि चाहिँ कमाइसकेको छ। हिजोको दिनमा लगभग 15 लाख जति, 10-15 लाख जति कमायो। अस्ति पनि त्यो 10-15 लाख रुपियाँ कमाएको छ। 30 लाखभन्दा माथि कमायो भन्ने हामीले प्राप्त गरेको डाटा है। फेरि एक्चुअल डाटा चाहिँ अब प्रोड्युसर टिमले नै ल्याउनु होला, उहाँहरूले सार्वजनिक गरेपछि एक्चुअल डाटा थाहा होला। तर हामीले अनलाइनमा खोजेको, अब हेरेको होइन, पूजा शर्माको यता पेजमा पनि अब उनले हालेको जुन भिडियोहरू त्योहरू पनि हेर्दाखेरि जस ठिकठाकै कमाइ गरेको छ भन्ने हामीले अन्दाज लगाएर चाहिँ लगभग 15 लाखसम्मको कमाइ गरेको हो हिजो भन्ने चाहिँ हामीले एउटा अनुमान लगाउन सक्छौँ।
हो, सही हो। अनि अब के छ त, आज त आइतबार भयो है, आज सार्वजनिक बिदा पनि छैन। अब आज कस्तो गरेर त फिल्म दानवीले?
आजबाट अब अलिक गाह्रो स्थिति चाहिँ आउन सक्छ, सक्न चाहिँ अब दर्शकहरूको कति साथ सपोर्ट पाउँछ भन्ने कुरामा भर पर्छ कि।
हो।
अब कतिपयले फेरि अब फ्लप खान्छ भनिरहेछन् होइन, अब कतिपयले हिट खान्छ भनिरहेछन् होइन। फ्लप हिट भन्ने कुरा त मान्छेहरूले मन पराएपछि हुने कुरा हो।
हो, जस्तो यो फिल्मको चाहिँ एउटा मिक्स रिभ्यू आएको छ कि होइन, मिक्स रिभ्यू आएको कारणले गर्दाखेरि अब ठ्याक्कै यही हुन्छ भनेर भन्न त सकिन्न।
मिक्स रिभ्यू आयो,
अब तर आजको दिन चाहिँ अब जस इक्जाम जस्तै हुनेछ होइन।
हामीले पनि एक हिसाबले मिक्स रिभ्यू पनि देख्यौँ नि यसको। यो फिल्म राम्रो पनि छ, राम्रो पक्षहरू यो यो छ भनेर राम्रो पक्ष पनि भनेको थियौँ। अब राम्रो पक्ष मात्रै भन्ने कुरो भएन, नेगेटिभ पोइन्ट सुधार गर्नुपर्ने कुराहरू पनि भन्नु पर्यो। यो भन्नाले फेरि फिल्मलाई फ्लप बनाउनु खोजेको, पूजा शर्माको विरोध गरेको त्यो होइन। दानवी मुभीको हामीले नराम्रो पक्ष अलिक सुधार गर्नुपर्ने पक्ष भन्नुको कारण के हो, अर्को फिल्म आउँदाखेरि दानवीको पनि पार्ट 2 आउनेवाला छ नि त। लास्टमा तपाईँले देख्नुभयो नि सबै यो चाहिँ कुराहरू यहाँ कहाँ खोलिन्छ र बाँकी त पार्ट 2मा हुन्छ भनेर चाहिँ एउटा सङ्केत दिएको छ, यसको पार्ट 2 आउँछ भनेर सिक्वेल होइन। त्यो हिसाबले पार्ट 2 बनाउँदाखेरि अझै बेस्ट बनोस् भन्ने हाम्रो चाहिँ एउटा उद्देश्य हो।
हो।
त्यो कारणले गर्दा हामीले आफ्नो राय सल्लाह सुझाव दिएको हो र यसमा चाहिँ कसैलाई होच्याउने कसैलाई गिराउने उद्देश्य राखिएको चाहिँ वास्तवमा छैन है।
हो। र एउटा कुरा के हो भन्दा जस अब पूजा शर्माले जुन एक्सनमा जति मेहनत गरेकी छन् नि त्यसलाई चाहिँ एउटा मान्नै पर्छ कि उनले त्यो चाहिँ एकदम मेहनत गरेकी छन् है।
मान्ने यस्तो हो नि त, नेपालको कस्तो हो भने बजेट अनुसारको एक्सन ठिकै हो, किनभने अब 1.5-2 करोड जतिको लगानी गरियो होला सायद यसमा, एक्ज्याक्टली त अब प्रोड्युसरलाई थाहा होला कति लगानी गर्नुभयो।
ठिकै हो।
नेपालमा बजेटको कमी हुन्छ, इक्विपमेन्टको कमी हुन्छ होइन, त्यो अनुसारको चाहिँ टेक्नोलोजी इन्फ्रास्ट्रक्चरहरू हुँदैन नि त। त्यो हिसाबले चाहिँ अब टप नच खालको क्वालिटीको चाहिँ तपाईँको एक्सन देखाउन पनि अलिकति गाह्रै पर्ला होइन।
हो।
अब तपाईँको इन्डियामा नर्मल मुभीको पनि बजेट 25-30 करोड हुन्छ होइन, हो कि भने त सामान्य मुभीको बजेट पनि 25-30 करोडभन्दा माथि हुन्छ भने नेपालमा 2 करोडमा त्यो लेभलको एक्सन देखाउनु त फेरि त्यो हिसाबले कम्पेरिजन, बजेटको कम्पेरिजनको हिसाबले हेर्ने हो भने त फेरि पूजा शर्माको कामलाई एकदमै मान्न मिल्छ।
हो। त्यो लेभलको एकदम राम्रो छ।
तर हामीले चाहिँ के मात्रै अलिकति भन्न खोजेको भने ठिक छ, एक्सन्सहरू ठिक छ, एक्सन राम्रो छ त्यो फिल्मको, कहानी पनि ठिक छ, तर थोरै बनाउने तरिकामा अलिकति सुधार गरेर अनि अभिनयमा अझै सुधार गरेको भए बेस्ट हुन्थ्यो भन्ने कुरा हो। त्यो चाहिँ अब नेक्स्ट पार्टमा अझै त्यो देख्न पाइयोस्। र दानवी
दानवी टू अझै बबाल होस् भन्ने शुभकामना छ होइन।
टूले चाहिँ एकदमै वानले चाहिँ एउटा हाइप क्रिएट गर्यो होइन, वान पनि ठिकठाक हिट नै होस् हाम्रो शुभकामना छ। र टूले चाहिँ बक्स अफिसमा सबलाई फाँडेर राखिदियोस् होइन, अब वानमा गरिएको कमी कमजोरीहरू सुधारेर टूमा चाहिँ आओस् फिल्म भन्ने चाहिँ हाम्रो चाहना हो।
अनि अब हामी चर्चा गरौँ न आचार्यतिर है।
हजुर
यो फिल्म आचार्य त के हो, हिजो त अब आज त लगभग लगभग हलबाट सबै हलबाट निस्केको अवस्था देखिएको छ है।
हो,
आजको दिनमा त के हो 20-30 हजार पनि कमाएको छैन कि के हो यो आचार्य फिल्मले?
होइन यस्तो छ, अब आचार्य फिल्म को चाहिँ अवस्थालाई हेर्ने हो भने आचार्य फिल्म पुरानो फिल्म हो कि मैले भने नि, आजभन्दा 12-13 वर्ष अगाडि चलेको, 69-70 कहिले चलेको, 12-13 वर्ष अगाडि चलेको फिल्म हो। मैले नै गएर हेरेको यो फिल्म, अब म आफैले गएर हेरेको हो, सेम त्यही कहानी अहिले फेरि चलाइयो।
हो हो।
लास्टमा के भयो, जस्ट भक्तराज आचार्यज्यूको जुन देहावसानको चाहिँ जुन घटना छ त्यो घटनालाई जोडिएको मात्रै छ लास्टमा, त्यो पनि फिल्म स्टाइलले होइन कि त्यही त्यो साँच्चैकै खिचेको भिडियोलाई चाहिँ लर जोडिएको मात्रै छ लास्टमा।
साँच्चैकै खिचेर चाहिँ गरेछ।
त्यो हिसाबले अब मुभी नयाँ भए पो अलिकति हाइप हुन्थ्यो होइन। अब पुरानै मुभी हो, धेरैले हेरिसके पनि होला सायद। अब नयाँ पुस्ता जुन छ, नयाँ पुस्ता जुन आजभन्दा 12-13 वर्ष अगाडि जो सानसानो थिए नि, 5-6 वर्षका 6-7 वर्षका थिए, ती पुस्ताको लागि यो फिल्म नयाँ हो, हुन पनि हो, फेरि राम्रो छ।
न
तर अब हेरिसकेको दर्शकहरूको लागि चाहिँ यो चाहिँ पुरानो फिल्म हो, त्यही भएर यसको हाइप बढेन अनि दर्शकहरूको उपस्थिति पनि त्यति राम्रो रहेन, जसको कारणले गर्दा हिजोको दिनमा चाहिँ लगभग 50,000 1 लाख जतिको हाराहारीमा यसले कमायो कि भन्ने एउटा अन्दाज हो।
त्यही भएर खासै हाइप भएन है। हो।
हिजोको दिनमा शनिबारको दिनमा चाहिँ हामी पनि गएको थियौँ, 10-15 जना त्यहाँ पनि थिए, त्यो हिसाबले हो। नत्र भने फिल्मले चाहिँ अब आजबाट चाहिँ लगभग आचार्य फिल्म चाहिँ अब को चाहिँ अब अवस्था चाहिँ सकिने अवस्थामा पुग्छ सर आज।
सकिने अवस्थामा देखिएको छ है।
कारण त्यही हो, कारण के हो भन्दाखेरि यो फिल्म पहिले चलेको फिल्म हो, अब हलले फेरि एउटै फिल्मलाई बारम्बार चलाउनु त अलिकति ऊ पनि मान्छ होइन, अनि
पहिले चलेको फिल्म हो। त्यो पनि अब मान्छे भयो, दर्शक आए त हुन्थ्यो होइन।
दर्शकहरूले नि हेर्दैन क्या।
दर्शकहरूले पनि कति हेर्नु, एउटै फिल्म त दुई तिनचोटि त हेर्ने कुरा भएन नि त होइन।
हो त्यही भएर अब यस्तो हो कि लुट फिल्म तपाईँले फेरि लर हलमा चलाइदिनु हेर्छ मान्छेले, हेर्दैन नि त होइन, म्याक्सिममले हेरिसकेका हुन्छ।
त्यही भएर पनि यस्तो भयो।
हुन त युट्युबमा आएको यो छैन यो फिल्म होइन, युट्युबमा आएर छैन, युट्युबमा आएको छैन, त्यही भएर अब युट्युबमा नहेरेकोहरूको लागि त नयाँ नै हो यो।
आएको छैन।
अब हेरिसकेकोहरूको लागि अलिक पुरानो भएको भएर चाहिँ थोरै यसको क्रेज नदेखिएको अवस्था चाहिँ हो।
सही हो।
योभन्दा त दानवीको त धेरै राम्रो क्रेज छ।
धेरै क्रेज छ होइन। दानवीको हाइप पनि अलिकति बढी छ नि त होइन। अब दानवीको कस्तो भन्दा अलिकति मिक्स रिभ्यू आएर थोरै अब के होला त आजदेखि भन्ने एउटा मेन विषयको कुरा चाहिँ त्यो हो होइन।
हो, अब यस्तो छ, दानवीको रिभ्यू कस्तो आएको छ भने प्रायः जसो युट्युबहरूमा हेर्ने हो भने अब कतिपय ठुल्ठुला अनलाइन मिडियाहरूले दानवीको सपोर्टमा चाहिँ दिएका छन् होइन।
बेसरी सपोर्ट गरेका छन् होइन।
अब हामी जस्तै पर्सनल युट्युबरहरूले चाहिँ मिक्स रिभ्यू दिएको छौँ, हामीले राम्रो पनि दिएको छौँ, नराम्रो पनि दिएको छौँ।
हो।
हामीले नराम्रो मात्रै भनेको पनि छैन, फेरि कति बेला नराम्रो मात्रै देखिन्छ होइन, राम्रो मात्रै भनेको पनि छैन। हामीले जुनसुकै फिल्मको पनि राम्रो नराम्रो दुइटै भनिदिन्छौँ।
हो हो, दुइटै भनेका छौँ।
अब मिक्स रिभ्यू दिएपछि के भयो, हामी पक्षपाती भएनौँ कि सबैलाई समेटेको अवस्था भयो।
हो हो हो
राम्रो छ, एक्सन राम्रो छ, अरूले पनि भनेको कुरा हामीले पनि भनेको छौँ, कहानी राम्रो छ, अरूले पनि भनेको कुरा हामीले पनि भनेको छ।
हो
नराम्रो के छ, एक्टिङमा अझै दम पुगेन, अरूले पनि भनेको कुरा हामीले पनि भनेको कुरा हो, कहानी अझै मिलाएर लगेन, अरूले पनि भनेको कुरा हामीले पनि भनेको कुरा।
हो हो
यसरी चाहिँ हामीले मिक्स रिभ्यू दिएको छौँ, मिसाएर राम्रो नराम्रो दुइटै मिसाएर।
हो
यसरी मिक्स रिभ्यू बढी आएको छ है, फिल्मको मिक्स रिभ्यू बढी आएको छ, एकदमै पोजिटिभ रिभ्यू मात्रै आएको छैन। अब जसरी पूजा सार्की र फर्की फर्की अनि यो फिल्महरूको चाहिँ म्याक्सिमम् चाहिँ पोजिटिभ रिभ्यू आएको थियो होइन। मिक्स रिभ्यू अलिअलि त हामीले पनि मिसाइदिएको त्यसमा, तर धेरै चाहिँ पोजिटिभ आएको थियो त्यसको रिभ्यू। त्यसले गर्दा चाहिँ अलिक बढी नै त्यसको चाहिँ ऊ भयो भनौँ न, चल्यो त्यो फिल्म।
सही।
अब दानवी मुभी चाहिँ मिक्स रिभ्यू भयो, अब कस्तो भयो भने मिक्स भएपछि कस्तो फ्यानहरूलाई त मन पर्ला दानवी पूजा शर्माको फ्यानलाई होइन, तर अरू व्यक्तिलाई सायद मन नपर्न सक्छ, के हुनसक्छ होइन। मेन भनेको वर्ड अफ माउथ हुन्छ नि। मैले फिल्म हेर्छु, मैले आएर तपाईँलाई भन्छु नि त, साथीलाई भन्छु, मेरो साथीहरूलाई भन्छु, मेरो घर परिवारको मान्छेलाई भन्छु, कस्तो राम्रो फिल्म रहेछ, म त कस्तो दामी लाग्यो भन्छु। त्यो भयो भने घर परिवारको मान्छे नि हेर्न जान्छ, अनि फेरि ऊ हेर्न उसले हेर्छ, अनि फेरि उसले आफ्नो साथीहरूलाई भन्छ। यसरी हो नि त चल्ने त फिल्म त वर्ड अफ माउथले हो।
तर एउटा के चलचित्रभित्र मलाई सबैभन्दा एकदम राम्रो पक्ष चाहिँ के लाग्यो थाहा छ?
के
कस्तो भन्दा यस्तो नराम्रो सिनहरू केही पनि छैन कि, किसको सिन पनि छैन कि फिल्मभित्र।
छैन छैन त्यस्तो
त्यो चाहिँ पूजा शर्मालाई मान्न पर्छ कि केही छैन, यानि पुरा परिवार मिलेर चलचित्रलाई हेर्न सकिन्छ कि।
अश्लील सिन त हो, फ्यामिली मुभी हो।
कति कति प्राय जसो हिरोइनहरूले होइन यस्तो यस्तो सिन दिएर फिल्म हिट बनाउन खोज्छन् नि त होइन, तर पूजा शर्मा चाहिँ बबाल, त्यो चाहिँ मान्न पर्छ कि त्यो हो, त्यो चाहिँ मान्नुपर्छ उनलाई होइन।
पूजा शर्माले कहिले पनि आफ्नो शरीर नाङ्गो बनाएर फिल्म हिट बनाउन खोज्दिनन्, यो चाहिँ उनको विशेषता हो।
त्यसैले पनि उनलाई सपोर्ट चाहिँ गर्नुपर्छ उनको फिल्मलाई होइन।
सपोर्ट गर्नुपर्छ, हामीले गएर हेरिदिउँ, सपोर्ट गऱ्यौँ, तपाईँले पनि गएर हेरिदिनुहोस्, सपोर्ट गर्नुहोस्। अनि त्यसपछि नराम्रो पोइन्टहरू पनि लाग्छ भने भनिदिनुहोस्, राम्रो पोइन्ट पनि भनिदिनुहोस्, दुइटै भनिदिनुहोस् होइन।
सही हो। अब हामी फेरि दयाहाङ राईको फिल्मतिर जाउँ न है।
दयाहाङ राई हो
दयाहाङ राईको गाउँ आएको बाटो पूर्वतिर अझै तलकै छ भन्ने सुनिन्छ नि सर।
हजुर। पूर्वतिर यस्तो छ, दयाहाङ राईको मैले सधैँ कुरा गर्छु। दयाहाङ राईको चाहिँ एउटै स्पिडमा चाहिँ दयाहाङ राई चाहिँ दौडेको अवस्था चाहिँ मैले देखेको छु।
हो।
अब दयाहाङ राईको गाउँ आएको बाटोले हिजोको दिनमा 3 देखि 4 लाख रुपियाँको कमाइ गर्यो भन्ने चाहिँ हामीले सुन्नमा आएको छ। र टोटल कलेक्सन यो फिल्मको 3 करोड नाग्यो, 3 करोडको आँकडालाई पार गर्यो भन्ने चाहिँ बक्स
कमाइ गर्यो भनेपछि यो चलचित्र बक्स अफिसमा हिट भइसकेको छ र अझै लामो समयसम्म यसले के गर्छ, किनकि यो फिल्म चाहिँ लामो रेसको घोडा हो कि।
कमाइरहने जानकारी चाहिँ हामीले पाएको छौँ। लामो रेसको घोडा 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 हो है।
सही हो। दयाहाङ राईले जस धमाका मचाएका छन् है।
दयाहाङ राई त अब भन्नै परेन, दयाहाङ राईको त मैले जहिले पनि प्रशंसा गरिरहेको हुन्छु होइन, उनको अभिनयको म प्रशंसक हुँ, एकदमै राम्रो कलाकार हुन्, एकदमै राम्रो हुन्, म उनको एउटा फ्यान हो, एकदमै ठुलो फ्यान। त्यो हिसाबले दयाहाङ राई सुपर, एकदमै बवाल छ। अब गाउँ आएको बाटो मुभी पनि एकदम राम्रो छ।
हो
केही त्यसमा चाहिँ अलि यस्तो यस्तो थपेको भए हुन्थ्यो भन्ने त हामीले पनि भनेकै हो त्यस फिल्मको होइन,
हो भनेको हो, यस्तो भएको भए हुन्थ्यो गाउँ आएको बाटोमा भनेर त्यसमा पनि थोरै कमी कमजोरी त औँल्याएको हो किन।
औँल्याएको। तर आफ्नै आफ्नो फ्यान, उसको फ्यान भए पनि मैले फ्यान भयो भनेर ब्लाइन्ड फलोवर हुनु होइन कि, फ्यान हो, म फ्यान हो, हेर्छु, म दयाहाङ राईको अनमोल केसीको फ्यान हो, म हेर्छु, जस्तो फिल्म आए पनि हेर्छु होइन, तर कमी कमजोरीहरूलाई पनि औँलाइदिन्छु, किन भने अर्को फिल्ममा चाहिँ अझै राम्रो गरौँ भन्ने चाहिँ उद्देश्य चाहिँ हो।
सही हो।
हजुर,
अनि त्यसपछि यो बाटो रोड टु डेथको कुरा गरौँ न, अब यसको अवस्था नाजुकै भयो कि के हो?
बाटो रोड टु डेथको अवस्था लगभग हिजोको दिनको कमाइ हेर्ने हो भने त्यही 30-40 हजार रुपियाँ कमाएको भन्ने एउटा अवस्था चाहिँ हेरिएको छ।
40-50 हजार कमाउनु नि हाम्मै हाम्मै भयो भन्ने हल्ला छ।
र बाटो रोड टु डेथको पनि अवस्था एकदमै गाह्रो भयो छ यसलाई, यो फिल्मलाई, यो सिनेमा हलहरूमा यो फिल्मलाई टेकिनै गाह्रो भयो।
नाजुक भयो, गाह्रो भयो कि दर्शकहरूबाट खासै सपोर्ट भएन कि फिल्मलाई भने।
राम्रो हो तर वर्ड अफ माउथ पनि यसको राम्रो आएन होइन।
त्यति नै गाह्रो, राम्रै आएको हो, तर अब यो के भयो के भयो।
यस्तो वर्ड अफ माउथ कतिपय अब युट्युबरहरूले त राम्रै भनेका हुन्, तर पब्लिकहरूलाई चाहिँ त्यति बबाल लागेन यो फिल्म चाहिँ।
तर यो जति पनि युट्युबरहरू छन् नि उनीहरूले चाहिँ चलचित्रलाई राम्रो छ भनेर प्रतिक्रिया दिएका हुन्, तर ठुल्ठुला मिडियाहरूले चाहिँ यसको सपोर्ट गरेनन् कि। जसरी अहिले दानवी फिल्मलाई सपोर्ट गरेका छन् नि त्यसरी ठुल्ठुला मिडियाहरूले चाहिँ खासै सपोर्ट गरेको देखिएन कि,
ठुल्ठुला मिडियाले सपोर्ट गरेनन्। अनि त्यसपछि पब्लिकहरू पनि अब अलि धेरै यसको पक्षमा चाहिँ निस्किएनन्।
पक्षमा निस्किएनन्,
त्यो गरेको कारणले गर्दाखेरि चाहिँ बाटो the road to death अलिकति।
राम्रो हुँदा हुँदै पनि होइन।
अनि यसको कमी कमजोरी भनेको मैले पहिले पनि भनेको थिएँ, बाटो the road to डेथको खास मुख्य कमजोरी भनेको यसको निर्माण पक्ष र निर्देशकहरूको हो। उनीहरूले प्रमोसन गर्न सकेनन्, उनीहरूले विज्ञापन गर्न सकेनन्।
हो सकेनन्, हो हो
सधैँ फोकटमा फ्रीमै विज्ञापन मान्छेहरूले त कहाँ सबैले गरिदिन्छन् त नि, हामीले गरिदियौँ, हामीले कसैसँग पैसा लिएर गर्दैनौँ रिभ्यूहरू होइन, तर सबैले त गर्दैन नि त।
हो हो
ठुल्ठुला मिडियाहरू अब अनलाइन मिडियाहरूलाई त अलिअलि खुवाउनु पर्ने होला पैसा होइन, उनीहरूको बारेमा राम्रो भनिदिनको लागि त्यो अलिअलि गरेर यसो यताउता गरेर चाहिँ विज्ञापन गरेको भए हुने, अब गरेन त्यो भएर हाम्रो मुभी बवाल छ यत्तिकै चल्छ भन्ने लाग्यो होला उनीहरूलाई, त्यो गरेनन्, जस कारणले गर्दा अलिक राम्रोसँग चल्न चाहिँ सकेन।
हो हो सही हो। अनि अब हामी जाउँ न फेरि पुजार सार्की अनि फर्की फर्की है त।
ओके,
आज 32औँ दिनमा आइपुग्यो दुइटै फिल्म होइन।
हजुर हजुर।
पुजार सार्कीको अवस्था के छ अनि फर्की फर्कीको अवस्था के छ?
पुजार सार्की र फर्की फर्कीको अवस्था हेर्ने हो भने यिनीहरूको अवस्था ठिकठाकै छ सर। लगभग पूजा सार्कीको त अलिकति राम्रै छ, सोहरू पनि एकदम पाइरहेकै अवस्था छ होइन, चलि नै रहेछ हलहरूमा, अझै पनि धेरै हलमा चलिरहेछ। 3-4 लाखको लगभग गाउँ आएको बाटो लेभलको कमाइ चाहिँ यसले गरिरहेको छ।
टोटल कति गरे सर?
3-4 लाख रुपियाँको कमाइ गरेको थियो हिजो भन्ने सुन्नमा आएको छ। टोटल यो फिल्मले 8 करोडको आँकडा चाहिँ पार गरेको छ।
हो सही हो।
अनि जेरी अन के अरे सरी जेरी अन टप भन्न आएछ फेरि। जेरी अन टपको अहिले
फर्की फर्कीले कति 30-40 हजार जति कमाएको छ कि?
30-40 हजार रुपियाँ कमायो लगभग फर्की फर्कीले। कुनै कुनै ठाउँमा हलमा अझै पनि चलिरहेको छ, चलेको ठाउँमा ठिकठाकै जस मान्छेहरू गएर हेरेको छन् भन्ने सुन्नमा आएको छ। 30-40 हजारको कमाइ यसले गरेको छ। यो पनि लगभग 8 करोडको आँकडामा पुगिसकेको चाहिँ छ।
सही हो। अब नि यो अनमोल केसीको होइन, अब फर्की फर्की फिल्म त बबाल छ होइन, सबैजनाले हेर्नुभयो होइन त्यो।
हुन त फर्की फर्की फिल्म त फर्की फर्की फिल्मले त 8 करोड होइन 9 करोडै कमाइसक्यो नेपाली फिल्म, यो नेपाली चाहिँ डोमेस्टिकमा भनेर कतिपयले भनिसकेका छन्। कतिपयले चाहिँ होइन हाम्रो यो फर्की फर्की फिल्मले त 10 करोड कमाइसक्यो नेपालमा भनिसकेका पनि छन्। हाम्रो आँकडा अनुसार लगभग 8 करोड पुग्न लाग्यो, पुग्यो भन्ने चाहिँ हामीले अब आँकडा पाएको छौँ।
हो।
हिट भयो यो फिल्म भन्ने ट्याक्क चाहिँ हामीले पाएको छौँ। अब एक्चुअल के हो अझै पनि चाहिँ निर्माण टिमले चाहिँ अझै पनि सार्वजनिक गरेको अवस्था छैन, गर्ला अनि त्यसपछि अझ एक्ज्याक्ट डाटा थाहा होला।
हो।
वर्ल्ड वाइड कलेक्सनलाई हेर्ने हो भने फर्की फर्कीको त बबालै छ। विदेशतिर त यसले फाँडेर राखेको छ विदेशतिर। नेपालतिर पनि पहिला त फाँडेकै हो, सुरुमा त बबालै गरेको, अहिले धेरै हलबाट अब नयाँ फिल्महरू पनि आए, त्यसले गर्दा चाहिँ बाहिरिएको अवस्था छ।
हो।
जस ठिकठाकै 30-40 हजार रुपियाँ 50 हजारसम्मको कमाइ चाहिँ यसले गरिरहेको अवस्था चाहिँ अहिले देखिएको चाहिँ छ।
सही हो। भनेपछि फर्की फर्की फिल्मले बबाल तहल्का मचायो होइन।
बबाल गर्यो
भनेपछि अब फर्की फर्कीले जति तहल्का मचायो नि त्यसको डबल तहल्का मचाउनको लागि अर्को फिल्म जेरी अन टप आउँदैछ भन्ने हल्ला छ नि।
हो। जेरी अन टप आमामा सगरमाथाको टुप्पोमा हिमालको काखैमा खिचिएको फिल्म जस्तो देखिन्छ हेर्दा। अब तिहारमा आउने भन्ने कुरा छ होइन, यही तिहारमा आमा छुट्टी पनि हुन्छ 3-4 दिन होइन, बडो रमाइलोको साथ हेर्ने भयो यो फिल्म। यो जेरी अन टप त्यही जेरीकै सिक्वेल हो कि अथवा नाम मात्रै पार्ट 2 राखिएको के हो त थाहा भएन। पार्ट 2 हो, जेरीको पार्ट 2 हो, जेरी अन टप भनेर होइन। तर जेरी वानमा चाहिँ के के थिए, अनमोल केसी र एना शर्मा थिए होइन।
आना शर्मा।
त्यसपछि कुरा के आयो, अनमोल केसी, एना शर्मा अनि त्यसपछि आँचल शर्मा आउने भन्ने कुरा आयो।
तिनजना भयो।
त्रिकोणात्मक प्रेमलाई चाहिँ प्रदर्शन गरिन्छ कि भन्ने आकलन धेरैले चाहिँ गरेका थिए। ट्रिपल ए, ए क्युब होइन, अनमोल, एन्ना र आँचल, यो कुरा भएको थियो। अब बिचमा फेरि एउटा ट्विस्ट आएको छ कि, ट्विस्ट के आएको छ भने बिचमा जसिता गुरुङ, फेरि जसिता गुरुङ जुन फर्की फर्कीकी हिरोइन छ नि, ब्युटिफुल एक्ट्रेस होइन, कति राम्रो छिन् होइन, उनको एक्टिङ पनि कति राम्रो छ, हो उनको इन्ट्री भएको छ अब जेरी अन टपमा। जेरी अन टपमा जसिता गुरुङको इन्ट्री भएपछि अब माहौल झन् तातेको छ सर।
तातिएको छ।
के भयो भने अब जसिता गुरुङ र अनमोल केसीको जोडीलाई धेरैले मन पराएका छन्।
हो
विशेष गरी नेपाली चलचित्र क्षेत्रमा चाहिँ हामीले हेर्न सक्छौँ, यता दया आङ्ग्राई र मिरुना मगरको जोडीलाई, जसिता गुरुङ र चाहिँ अनमोल केसीको साथै अनमोल केसी र यता सुवाना थापाको जोडी पनि एकदमै पहिला मन पराएकै हो राम्रो होइन।
हो जोडी। अनमोल केसीको जोडी। अँ अँ
हो अनि त्यसपछि पल शाह र पूजा शर्माको जोडी, यो जोडीहरूलाई चाहिँ एकदमै धेरै दर्शकहरूले चाहिँ मन पराउँछन्।
अँ अँ अँ।
त्यो हिसाबमा चाहिँ हेर्दाखेरि चाहिँ अब अनमोल केसीसँग फेरि अब यो फिल्ममा चाहिँ जसिता गुरुङले इन्ट्री गर्दैछिन् भनेपछि धेरैजना अनमोल केसीका फ्यानहरू होइन एकदमै एक्साइटेड भएका छन्, यो जोडीका फ्यानहरू एक्साइटेड भएका छन्। वा अब त झन् यो फिल्ममा त फर्की फर्की के फेरि के यसमा छ भने फर्की फर्की निर्देशकले चाहिँ यसलाई निर्देशन गर्दैछन् कि
अनि उनले धेरै फर्की फर्कीमा जति दुःख गरेका थिए नि त्यसको 10 गुणा बढी दुःख यसमा गरेर अझै बवाल फिल्म बनाउँदा खोजिरहेका छन् भन्ने सुनेको पनि छ कि।
हो उनले भनेका छन्। अब फर्की फर्की जुन थियो नि त्यसको पनि अब बाउ बनाउँछु म, त्यसको पनि बाउ होइन हजुरबाउ बनाउँछु भनेर उनले भनेका छन् होइन निर्देशक सुयोग गुरुङले।
भनेपछि यो फिल्म चाहिँ होइन तिहारमा अब चान्चुन धमाका हुनेवाला छैन भनेर अनुमान लगाउन चाहिँ सकिन्छ होइन।
होइन सो यस्तो हो सर, तिहारमा बम पटेकाहरू के पड्किएला त्योभन्दा बढी त यो फिल्म पड्किन्छ कि।
मेगा स्टार अनमोल केसीको फेरि कमब्याक हुँदैछ होइन, वर्षमा दुईटा फिल्म होइन।
मेगा स्टार अनमोल केसीले पहिला पहिला 1 वर्ष 2 वर्ष एउटा फिल्म निकाल्थे होइन। अब चाहिँ उनले पनि यसो विचार गरे चारतिर माहौल हेर्दाखेरि चाहिँ होइन अलि एक वर्षमा दुईवटा जति फिल्म निकाल्दा अझै राम्रो हुन्छ क्या हो। धेरै अलिकति म बढी चुजी बन्दाखेरि चाहिँ धेरै राम्रो राम्रो मुभीहरू पनि उनले गुमाएँ भनेर चाहिँ उहाँको अलिकति थोरै त्यो आएको हुनसक्छ। त्यसले गर्दा चाहिँ अहिले अब अनमोल केसीको फेरि लगत्तै अब तिहारमा चाहिँ फिल्म आउनेवाला छ जेरी अन टप। निर्देशक हुनुहुन्छ फर्की फर्कीकै निर्देशक सुयोग गुरुङ।
र यति बेला छायाङ्कन पनि सुरु भइसकेको छ है फिल्मको।
छायाङ्कन सुरु भइसक्यो। अब चाहिँ यो फिल्मले चाहिँ यो फिल्मको लागि त होइन मान्छेहरू त पागल भन् पागल यो फिल्मको लागि, यस्तो अवस्था छ।
हो हो, विशेष गरी अनमोल केसीको फ्यानहरू होइन यहाँ अब होइन हेर्नका लागि एकदम एक्साइटेड छन् कि।
अनमोल केसीको फ्यानहरू त ब्यानरबाटै यति एक्साइटेड छन् भने चाहिँ अब फिल्मको ट्रेलर आउँछ, त्यसपछि फिल्म आउँछ होइन, एकदमै रमाइलो हुन्छ। हामी पनि यो फिल्मको भरपुर चाहिँ रिभ्यूहरू लिएर आउनेछौँ होइन, के कस्तो छ सबै कुरा ल्याउनेछौँ। तपाईँहरूलाई बनिरहनु होला हाम्रो च्यानलमा। र तपाईँहरू पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब, लाइक अनि सेयर गर्नु चाहिँ नबिर्सिनु होला। अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछौँ। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.